तिजको दरमा के खाने के नखाने भनेर धेरैहरूको प्रश्न छ। तिजको उपवास स्वास्थ्यको लागि एकदम राम्रो पनि हो, यो एकदम साइन्टिफिकली प्रुभन पनि हो। त्योभन्दा इम्पोर्टेन्ट तिजको दर, अघिल्लो दिनको दर, यसलाई हामी प्री फास्टिङ मिल पनि भन्छौँ। यो दर न्युट्रिसियस पनि हुन पर्यो, हेल्दी पनि हुन पर्यो, किनभने यो प्री फास्टिङ मिलमाथि हाम्रो भोलि दिनभरिको एनर्जी लेभल अनि हाम्रो हेल्थ डिपेन्ड हुन्छ। यो चिजहरू बिल्कुलै नखानुस्। चिनी, चिनीको परिकार, बेकरी आइटमहरू, तारेबुटेको खाना, फ्राइड आइटमहरू, प्याकेटको मा पाउने चिजहरू, कोको कोला, फ्यान्टा यस्ता ड्रिङ्क्सहरू, सिसीमा पाइने जुसेसहरू, रक्सी, वाइन यस्ता चिजहरू बिल्कुलै एभोइड गर्नुहोस्, किनभने यस्ता चिजमा बढी नुन हुन्छ, चिनी त भइ नै हाल्छ, फ्याट हुन्छ, यो हाई ग्लाइसेमिक इन्डेक्स हुन्छ। यसले चाहिँ के हुन्छ भने इन्सुलिन लेभल सुटअप गरिदिन्छ, हामीलाई छिटो भोक लगाउँछ अनि भोलि दिनभरि थकान फिल हुन्छ, के के खाउँ के खाउँ जस्तो हुन्छ, ग्यास्ट्राइटिस पनि बढाउँछ, अन्य रोगहरू पनि बढाउँछ। यसको साटो हामी कम्प्लेक्स कार्बोहाइड्रेट्स जस्तै बोक्रासहितको गेडागुडी, हाई प्रोटिनयुक्त खाना, सागपात, फलफुल, तरकारी यस्ता चिजहरू खान मिल्छ। हेल्दी फ्याट्सहरू पनि तपाईँ इन्क्लुड गर्न मिल्छ, नट्स एन्ड सिड्स, घिउ अनि माछा मासु पनि हेल्दी तरिकाले खान मिल्छ। हस् त, नमस्कार।